श्रावण मास देवघाट धाम,
श्रावण मास देवघाट धाम,
भक्त हो यसपालि त छुट्न हुँदैन। भक्त
हो यसपालि त छुट्न हुँदैन।
श्रावण मास देवघाट धाम,
श्रावण मास देवघाट धाम,
भक्त हो यसपालि त छुट्न हुँदैन।
भक्त हो यसपालि त छुट्न हुँदैन।
तन मन चढाई दिव्य धाम बनाऊ,
तन मन चढाई दिव्य धाम बनाऊ,
भक्त हो प्रभुजीको प्यारो कमैमा।
भक्त हो प्रभुजीको प्यारो कमैमा।
हो मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। राधे राधे, हर हर महादेव अनि घर घर महादेव। यहाँहरू सबैलाई समादरणीय सज्जन भक्तवृन्दहरू, हामीहरू यहाँहरूलाई थाहा छ नि, हामीहरू श्रावण महिनामा हरिहर क्षेत्र, जहाँ भगवान हरि र हरको सङ्गम क्षेत्र, जहाँ भगवानको पावन धाम, दिव्य धाम, त्यो धराधाम, जहाँ भगवान शालिग्रामको धाम, स्वयं हरिहर भगवानको धाम, त्यो देवघाट जस्तो पुण्य पावन पवित्र क्षेत्रमा यहाँहरूले नै खरिद गर्नुभएको मातापिता सेवा आश्रमका निमित्त खरिद गर्नुभएको त्यो भूमिदान गर्नुभएको ठाउँमा फेरि पुनः हामीले के गर्दैछौँ? ठुलो यज्ञ गर्दैछौँ, अनुष्ठान गर्दैछौँ। कस्तो अनुष्ठान त भन्दा श्रावण महिनामा पार्थिव शिवलिङ्ग बनाउने अनि शिवजीको पूजन गर्ने, अनि जहाँ हाम्रो मातापिता सेवा आश्रमको बिचमा देवघाट दिव्यधाम दिव्य रामकृष्ण दरबार बन्दैछ, त्यो दरबार बन्ने जगमा हवन कुण्ड बन्दैछ, हवन गर्ने। अनि यहाँहरूले घर घरदेखि दुई मुठी माटो लिएर आउने, त्यसका लागि त भन्दा एक मुठी माटो राम मन्दिर निर्माणका लागि तपाईँहरूको घरको माटो मन्दिरको जगमा राख्नका लागि, अर्को मुठी माटो त्यसका लागि शिवलिङ्ग निर्माण गर्ने माटो, पार्थिव शिवलिङ्ग बनाएर त्यसलाई विधिवत रूपमा पूजा गर्छौँ हामी। र अर्को एउटा सुक्खा नरिवल, एकजनाको घरमा 6 जना हुनुहुन्छ भने 6वटा नरिवल लिएर आउनुहोस्। त्यहाँ दिव्य मन्त्रहरूद्वारा, वैदिक मन्त्रहरूद्वारा, भगवान रामका स्तुतिद्वारा, भगवान कृष्णका स्तुतिद्वारा, भगवान शालिग्रामका स्तुतिद्वारा, भगवान हरिहरका स्तुतिद्वारा, दिव्य स्तुतिद्वारा र वैदिक मन्त्रद्वारा ती हवन तपाईँहरूको परिवारमा सुख शान्ति ऐश्वर्यको कामनाको प्रदान गर्दै पूज्य आचार्यवरहरूले त्यो नरिवल सङ्कल्प गराएर यहाँहरूलाई हवन गराउनेछ। वास्तवमा त्यो नरिवल हवन गर्नाले यहाँहरूको परिवारमा भएका दुःख कष्ट निवारण हुन्छन् र आफ्ना सन्ततिहरू विदेशमा हुनुहुन्छ अथवा नेपालदेखि बाहिर हुनुहुन्छ भने पनि यहाँहरूले के गर्नुहोला भने उहाँहरूको नाम पारेर एउटा नरिवल लिएर आउनुहोला। अनिवार्य रूपमा के के लिएर आउने रे आमा? एउटा नरिवल, दुई मुठी माटो अनिवार्य लिएर आउने र यहाँहरूले नै दिएको त्यो, यहाँहरूले नै किनेको त्यो मातापिता सेवा आश्रमको त्यो भूमिमा बसेर हवन गर्ने, बसेर राम नाम पुस्तिकाको पूजन गर्ने अनि त्यो नरिवलको त्यो श्रीफलद्वारा पूर्णाहुति गरेर यहाँहरूले पार्थिव शिवलिङ्ग बनाएर शिवजीको भव्य पूजा गर्ने। श्रावण महिनामा पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्नु धेरै नै महत्त्व छ। सक्नुहुन्छ 1 लाख बनाउनुहोस्, 1.25 लाख बनाउनुहोस्, सक्नुहुँदैन 11,000 बनाउनुहोस्, सक्नुहुँदैन 111 बनाउनुहोस्, 108 त अनिवार्य बनाउनुपर्छ। सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तहरूलाई मेरो आमन्त्रित छ, म निमन्त्रणा गर्न चाहन्छु। सबैजना देवघाट आउनुहोस्। श्रावण महिनामा भगवानको भजन गाउँदै हरिहरको शरणमा पर्दै पार्थिव शिवलिङ्गको हामी सबैले पूजन गर्नुपर्छ। हरि श्रावण महिना देवघाट आउनु भन्दै हरिहर, श्रावण महिना देवघाट आउनु जप्दै हरिहर, हरिहर बाहेक हाम्रो अरू को नै छ र आउनु देवघाट धामैमा। शिवलिङ्ग बनाऊ हरिहरको नामैमा आउनु देवघाट धामैमा। शिवलिङ्ग बनाऊ हरिहरकै नाममा आउनु देवघाट धामैमा। हे भगवान शिवलिङ्ग बनाऊ हरिहरकै नाममा आउनु देवघाट धामैमा। अस्तु, यहाँहरू सबैलाई निमन्त्रणा छ देवघाट धाममा, पुनश्च निमन्त्रणा छ बा आमा। देवघाट धाममा श्रावण महिनामा त्यो पावन पुण्य अवसरमा नआए कहिले आउने त? पार्थिव शिवलिङ्ग बनाउने अनि श्रीफलद्वारा हवन गर्ने, दिव्य रामनाम पुस्तिकाको पूजन गर्ने र तपाईहरूको घरबाट ल्याएको त्यो मृतिका, त्यो माटो राम दरबारका लागि जहाँ भगवानको शिलान्यास, मन्दिरको शिलान्यास हुन्छ, त्यो माटोमा राख्नका लागि सबैजना आउनुहोला। अनि पार्थिव शिवलिङ्ग बनाउने माटो पनि घरबाटै लिएर आउनुहोला है त। पार्थिव शिवलिङ्ग बनाई पूजा गर्नुपर्छ। के गर्नुपर्छ अरे? घरबाट लिएको माटोको पार्थिव शिवलिङ्ग बनाई पूजा गर्नुपर्छ। जसले शिवजीको पूजा गर्छ श्रावण महिनामा, सुन्नुहोस् है, पार्थिव शिवलिङ्गमा जसले शिवजीको पूजा गर्छ भने नि, जसले शिवजीको पूजा गर्छ भवसागर तर्छ, आउनु देवघाट धामैमा शिवलिङ्ग बनाऊ हरिहरकै नाममा आउनु देवघाट धामैमा। शिवलिङ्ग बनाऊ हरिहरकै नाममा आउनु देवघाट धामैमा। हरि हरि जय बोल गौरी शङ्कर भगवानको जय, देवघाट धामको जय भन्दै हामीहरू देवघाट धाममा अत्यन्त पावन त्यो पुण्य पवित्र पावन क्षेत्रमा जहाँ पूज्य ईश्वर कृष्ण महाराजजीको सत्सङ्कर्म बन्दैछ, माता पिता सेवा आश्रम देवघाट दिव्यधाम, यहाँहरू पार्थिव शिवलिङ्ग बनाउने गरी र रामनाम पुस्तिका पूजन गर्ने गरी र जहाँ रामलला सरकारको दरबार बन्दैछ त्यो दरबारमा हवन गर्ने गरी, त्यो भूमिमा हवन गर्ने गरी, त्यो भूमि शुद्ध गर्ने गरी जति पनि भूमिदान गर्नुभएको छ यहाँहरू सबैलाई म आमन्त्रित गर्न चाहन्छु। किनकि तपाईँले भूमिदान त गर्नुभयो, त्यहाँ आएर तपाईँको नामको एक आहुति, एक स्वाहा तपाईँको नाममा पनि परोस्, एउटा गोला नरिवल हजुरको नामबाट पनि जाओस् भन्ने मेरो चाहनाका साथ यहाँहरूलाई सपरिवार र सम्पूर्ण देशवासीलाई निमन्त्रण गर्न चाहन्छु। राधे राधे, हर हर महादेव, जय गण्डकी आम्मा।
श्रावण मास देवघाट धाम,
श्रावण मास देवघाट धाम,
भक्त हो यसपालि त छुट्नु हुँदैन।
भक्त हो यसपालि त छुट्न हुँदैन।
तन मन चढाई दिव्य धाम बनाऊ,
तन मन चढाई दिव्य धाम बनाऊ,
भक्त हो प्रभुजीको प्यारो कमैमा,
भक्त हो प्रभुजीको प्यारो कामैमा,
भक्त हो यसपालि त छुट्न हुँदैन।
भक्त हो यसपालि त छुट्न हुँदैन।
भक्त हो श्रावण मास देवघाटैमा,
भक्त हो श्रावण मास देवघाटैमा,
भक्त हो।